नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीमा हामी कोशी प्रदेशका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आर्थिक, सामाजिक र राजनैतिक पक्ष मात्र नभएर प्रदेशवासी जनताका आवाज प्रदेश सरकार समक्ष पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा हामी कोशी प्रदेशमा सञ्चालनमा रहेको पर्यटन वर्षको विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, प्राकृतिक सुन्दरताले भरिपूर्ण कोशी प्रदेशका मनोरम क्षेत्रहरूमा पूर्वाधार विकास गर्दै अघि बढ्ने र कोशी प्रदेशमा सधैँभरि पर्यटक आइरहने अवस्था सिर्जना गर्नका लागि 2082 साललाई कोशी प्रदेशमा पर्यटन वर्षको रूपमा अघि सारिएको छ। कोशी प्रदेशको विकास, समृद्धि र पर्यटन प्रवर्धनका लागि आधारशिला खडा गर्ने मुख्य उद्देश्यसहित नयाँ अठोट लिएर पर्यटन वर्षको शुभारम्भ गरिएको थियो। पर्यटक भित्र्याउने तयारी वर्षको रूपमा लिएर पूर्वाधार र प्रचार प्रसारमा जोड दिने प्रदेश सरकारको तयारी थियो, तर यो तयारी निकै सुस्त देखिन्छ। यो रिपोर्ट हेरौँ। कोशी प्रदेश प्राकृतिक सौन्दर्य, जैविक विविधता, सांस्कृतिक सम्पदा र साहसिक पर्यटनका दृष्टिले नेपालकै एक महत्त्वपूर्ण प्रदेश हो। सगरमाथा क्षेत्र, कञ्चनजङ्घा हिमशृङ्खला, कोशी टप्पु वन्यजन्तु आरक्ष, इलामको हरियाली, भोजपुर खोटाङका ऐतिहासिक धार्मिक स्थल, पूर्वी पहाडका धार्मिक धरोहर तथा तराईका रमणीय क्षेत्रले कोशी प्रदेशलाई पर्यटनका लागि अत्यन्तै सम्भावनायुक्त बनाएको छ। यिनै सम्भावनालाई व्यवहारमा उतार्दै पर्यटन प्रवर्धन, रोजगारी सृजना र आर्थिक गतिविधि विस्तार गर्ने उद्देश्यका साथ यस वर्ष कोशी पर्यटन वर्ष 2082 सञ्चालनमा छ। कोशी पर्यटन वर्षको औपचारिक उद्घाटन गत वर्ष तेह्रथुम जिल्लामा गरिएको थियो। उद्घाटन समारोह मार्फत प्रदेश सरकारले पर्यटनलाई केवल सहर केन्द्रित नभई गाउँ गाउँसम्म फैल्याउने नीति लिएको सन्देश दिएको थियो। गत आर्थिक वर्षमा कोशी पर्यटन वर्ष कार्यक्रमका लागि प्रदेश सरकारले 10 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। सो बजेट पर्यटन पूर्वाधार विकास, प्रचार प्रसार, पर्यटन महोत्सव, गन्तव्य पहिचान, तालिम तथा निजी क्षेत्रसँगको सहकार्यका लागि प्रयोग गर्ने लक्ष्य लिइएको थियो। तर विभिन्न कारणले लक्ष्यअनुसार सो बजेट खर्च हुन सकेन। पहिलो वर्षको बजेटबाट पर्यटक भित्र्याउने तयारी वर्षको रूपमा लिएर पूर्वाधार र प्रचारमा जोड दिने प्रदेश सरकारको तयारी थियो। तर आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसक्दा पनि ठोस कार्यक्रम र कार्यविधि बन्न सकेका छैनन्, जसले अभियान नै अन्यलमा परेको हो कि भन्ने सरोकारवालाहरूको आशंका छ। यद्यपि बजेट खर्च अपेक्षित नभए पनि यस अवधिमा पर्यटन वर्षको अवधारणा स्थापित हुनु, निजी क्षेत्रको चासो बढ्नु र केही जिल्लामा पर्यटन गतिविधि चलायमान हुनु सकारात्मक पक्षका रूपमा हेरिएको छ।
पार्क निर्माण तथा सौन्दर्यीकरण 983वटा स्थानमा, त्यस्तै भ्यू टावर निर्माण 35वटा स्थानमा र कम्युनिटी हल तथा पर्खाल निर्माणका 133वटा योजनाहरू, मन्दिर, मस्जिद, गुम्बा आदिको निर्माण तथा स्तरोन्नतिका 394वटा योजनाहरू, त्यस्तै पदमार्ग निर्माण सम्बन्धी 129वटा योजनाहरू अहिलेसम्म सञ्चालन भएका छन्।
चालु आर्थिक वर्षमा पनि प्रदेश सरकारले कोशी पर्यटन वर्षलाई निरन्तरता दिँदै पुनः बजेट विनियोजन गरेको छ। यसपटक अघिल्लो वर्षका कमजोरीबाट पाठ सिक्दै कार्यक्रमलाई बढी प्रभावकारी बनाउने सरकारको दावी छ। प्रदेश सरकारका अनुसार यस वर्ष बजेट कार्यान्वयनमा स्पष्ट कार्ययोजना, समयसीमा निर्धारण र अनुगमन संयन्त्रलाई प्राथमिकता दिइनेछ। साथै निजी क्षेत्रलाई प्राथमिकता दिएर होटल, ट्राभल एजेन्सी, साहसिक पर्यटन व्यवसायी, यातायात सेवा प्रदायक, स्थानीय उद्यमी तथा सामुदायिक पर्यटन समूहसँग सहकार्य गरी कार्यक्रम अघि बढाउने नीति लिएको छ। निजी क्षेत्रको सहभागिताले लगानी बढ्ने, सेवा गुणस्तर सुधार हुने र पर्यटन बजार विस्तार हुने अपेक्षा गरिएको छ।
प्रदेश सरकारले निजी क्षेत्रलाई समेटेर पर्यटन वर्ष 2082 को घोषणा गरेको छ र यसमा निजी क्षेत्रकै ज्यादा चाहिँ समितिमा चाहिँ राखेको पनि छ। विभिन्न प्रदेश स्तरीय अध्यक्षहरू यसको समितिमा हुनुहुन्छ र काम उद्घाटन भए, काम केही भइरहेकै थिए हैन, र बिचमा चाहिँ विभिन्न किसिमका आन्दोलनहरूले गर्दा केही काम रोकिएको छ र काम अलिअलि भइरहेछ, तर जति हुनुपर्ने त्यति भएको छैन। यसमा जति हुनुपर्ने त्यति नहुनुको कारण चाहिँ निजी क्षेत्रसँगको सहकार्यको कमी, अघि फेरि मैले निजी क्षेत्रसँग सहकार्य भनिराख्दा पनि तर अझै कमी र निजी क्षेत्रसँगको काम गर्ने नियमावली हुन्छ नि सरकारको, त्यो एकदमै नमिल्दो किसिमको हुँदाखेरि कामलाई अगाडि द्रुत रूपमा बढाउन सकिएको छैन, बिस्तारै काम भइरहेको अवस्था छ।
पर्यटन विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारले नीति निर्माण, पूर्वाधार विकास र सहजीकरणको काम गर्ने भए पनि प्रत्यक्ष सेवा प्रवाह र बजार व्यवस्थापन निजी क्षेत्रकै जिम्मामा रहने गर्छ। यही यथार्थलाई स्वीकार गर्दै कोशी पर्यटन वर्ष 2082मा निजी क्षेत्रलाई साझेदारका रूपमा समेत अघि बढाइएको हो। प्रदेश सरकारले होटल तथा रिसोर्ट निर्माणमा सहुलियत, साहसिक पर्यटन प्रवर्धन, होमस्टे विकास, स्थानीय उत्पादनको ब्रान्डिङ तथा डिजिटल प्रचारमा निजी क्षेत्रसँग सहकार्य गर्ने योजना बनाएको छ। यसले रोजगारी सृजना, स्थानीय आय आर्जन वृद्धि र युवालाई स्वदेशमै अवसर उपलब्ध गराउने विश्वास गरिएको छ। दर्शकबिन, कोशी प्रदेशमा घोषणा गरिएको पर्यटन वर्षले रोजगारी सिर्जना, स्थानीय अर्थतन्त्र सुदृढीकरण र लगानी आकर्षण मार्फत आर्थिक समृद्धिमा सहयोग पुर्याउने लक्ष्य लिएको छ। प्रदेश सरकारले पहिलो वर्षलाई तयारी तथा आधार वर्षका रूपमा लिएको भए पनि उपयुक्त नीति, स्पष्ट कार्ययोजना र प्रभावकारी कार्यान्वयनको अभाव भने देखिएको छ। भ्रमण वर्ष घोषणा गरिएको झण्डै एक वर्षको समय बितिसक्दा प्रदेश सरकारले पर्यटकलाई आकर्षित गर्न के कस्ता कामको थालनी गरेको छ त? यही विषयमा हामीले कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर इन्द्रप्रसाद सापकोटासँग कुराकानी गरेका छौँ। अबको क्रममा सोही विषय प्रस्तुत गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद जीवनजी।
कोशी प्रदेश सरकारले एउटा महत्त्वाकांक्षी योजना अघि बढाएको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082। समग्रमा झन्डै यो एक वर्षको अन्तरालमा के के काम भइरहेछन् अहिलेसम्म?
गत वर्षदेखि अहिलेसम्ममा जुन एक वर्षको अन्तराललाई राखेर कोशी प्रदेशमा पर्यटकीय गतिविधिलाई असाध्यै धेरै उचाइमा लैजानको निम्ति त्यसको पूर्व तयारीको रूपमा हामीले यो पर्यटन वर्ष भनेर घोषणा गरेका थियौँ। यो अहिले हामी करिब करिब यो पर्यटन वर्षको अन्तिम अन्तिम अवस्थामा छौँ। अब हामीसँग 3-4 महिना मात्रै बाँकी छ, जसमा हामीले पर्यटन वर्षको उपादेयता र पर्यटन वर्षको सान्दर्भिकतालाई चाहिँ नि उजागर गर्नुपर्नेछ। विश्व सामु, नेपाल सामु, अन्य प्रदेश सामु पनि हामीले हाम्रो सान्दर्भिकतालाई स्थापित गर्नुपर्ने छ र त्यो अवधि सकिन लागेको अवस्थामा हामीले लगभग अहिले चाहिँ नि पर्यटन वर्षका धेरै कार्यक्रमहरू गरिसकेको अवस्था छ र केही महत्त्वपूर्ण कार्यक्रमको तयारीमा छौँ हामी।
यसलाई चाहिँ आधार वर्ष पनि भनिन्छ पहिलो वर्षलाई। अब यस पछाडि चाहिँ पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गरेर अझै धेरै पर्यटक ल्याउनुपर्छ भन्ने प्रदेश सरकारको जुन योजना छ, अहिलेसम्म जे जे कामहरू भएका छन् यी कामहरू कति प्रभावकारी भए, कति सन्तुष्ट हुनुहुन्छ तपाईँहरू आफै?
होइन, निश्चित रूपमा यो यस्तो एउटा यस्तो विषय हो जसमा चाहिँ नि पर्यटन भ्रमण र त्यसको नतिजाभन्दा अगाडिको पूर्व तयारीको अवस्था हो। यो पर्यटकहरू आगमन भइसके पछाडि, भ्रमणलाई उचाइमा लगिसके पछाडि त्यसको निजी क्षेत्र, पर्यटन व्यवसायी, हाम्रा पूर्वाधारहरूको अधिकतम उपयोग भइसकेपछि मात्र नतिजा आउँछ। त्यो नतिजा ल्याउनको निम्ति पूर्व तयारीको रूपमा हामीले एक हिसाबले भने प्रमोसन गर्ने हिसाबले अहिले यो वर्षलाई हामीले डिक्लेयर गरेका हौँ। र प्रमोसनको हिसाबले भन्ने हो भने हामी असाध्यै धेरै नै प्रगति हासिल गरेको अवस्थामा हामी छौँ। यहाँले बुझ्न सक्नुहुन्छ, मुलुकभरिका सबै प्रदेशहरूमा चाहिँ नि कोशीले पर्यटन वर्ष मनाइरहेको अवस्था छ भन्ने कुराको उजागर हुनु, पर्यटन वर्षको सान्दर्भिकतालाई लिएर केन्द्रदेखि प्रदेशसम्मका सबै निकायहरूमा पर्यटन वर्षका गतिविधिहरू उजागर हुँदै जानु र पर्यटन वर्ष चाहिँ नि लाइमलाइटमा आएको अवस्था रहनु, चाहे त्यो हवाई यात्रा गर्दाको अवस्था रहोस्, चाहे त्यो हामी चाहिँ नि सामान्य चाहिँ नि डोमेस्टिक टुरिज्मको हिसाबले कहीँ जाँदाको अवस्था रहोस्, चाहे शैक्षिक संस्थानहरूसँग कुरा गर्दाको अवस्था रहोस्, चाहे स्थानीय जनतासँगको कुरा गर्दाको अवस्था रहोस्, र उहाँहरू सबैलाई सुसूचना भएको विषय चाहिँ के हो भने कोशी प्रदेश अहिले पर्यटन वर्षको सन्दर्भमा छ भन्ने कुरा थाहा पाउनु नै र त्यो कुरालाई पटाक्षेप गरेर लैजानु नै र त्यो चाहिँ नि जनतादेखि केन्द्रसम्म, जनतादेखि सरकारसम्म ती कुराहरूलाई उजागर गरिनु नै वास्तवमा भन्यो भने हाम्रो उद्देश्य त पुरा भइसकेको अवस्था म मान्दछु। तथापि धेरै कामहरू गर्न बाँकी नै छन्। कतिपय कामहरू विविध व्यवधानका कारणले गर्न सकिएन, यहाँलाई मैले बताइरहनु पर्दैन। हाम्रा यो वर्षमा हामीले धेरै ठुलाहरू राजनीतिक एउटा सामाजिक हिसाब किताबले पनि हामीले धेरै समयहरू पर्खिन पर्यो, खेर जान पर्यो। त्यस कारणले गर्दाखेरि हामीले सोचेको, प्लान गरेका सबै कार्यक्रमहरू त यथोचित ढङ्गले कार्यान्वयन गर्न त सकिएन। तथापि पनि हामीले कोशी प्रदेशको पर्यटन वर्षको सान्दर्भिकता चाहिँ मुलुकदेखि विश्व स्तरमै, भारत भन्नुहोस्, त्यस पछाडि चाइना भन्नुहोस्, त्यस पछाडि भुटानसम्म भन्नुहोस्, हाम्रो यी गतिविधिहरू चाहिँ अगाडि गएका छन् र यी सबै मुलुकहरू जो सरकारवालाहरू हुनुहुन्छ, निजी क्षेत्र छ, सरकारी संयन्त्र छ, पर्यटन व्यवसायीहरू हुनुहुन्छ, छिमेकी राज्यहरू छन्, यी सबैमा चाहिँ नै कोशी अहिले पर्यटन वर्षमय भएको छ भन्ने विषयवस्तु चाहिँ पुगेको छ। अब त्यो चाहिँ उपलब्धि नै हो, त्यो हाम्रो चाहिँ नै उद्देश्य पुरा भएको नै हो भन्ने मलाई ठान्दछु।
यी सबै कुराको लक्ष्य चाहिँ पर्यटक भित्र्याउनु नै हो।
बिल्कुल, यो एउटा आधार वर्ष, यो आधार वर्षको आधारमा हामीले यति धेरै प्रमोसन गरौँ, यति धेरै एट्र्याक्सनका कुरा गरौँ, यति धेरै तपाईँ पर्यटन भएर आउनुभयो भने तपाईँको पर्यटकीय बसाइ चाहिँ उपलब्धिमूलक हुन्छ र वर्थ हुन्छ भनेर बुझाउन सक्यौँ भनेदेखि पर्यटन आउँछन् भन्ने आशा न हो। त्यस कारणले गर्दा त्यसको तयारीको रूपमा हामी सम्पूर्ण रूपले लागेका छौँ। सरकारी संयन्त्र लागेको छ, होटल व्यवसायहरू लाग्नुभएको छ, टुरिज्म व्यवसायहरू सबै लाग्नुभएको छ, सबै समग्रतामा कोशीका सबै सरोकारवालाहरू लागेका छन् र हामी चाहिँ त्यो अवस्थामा छौँ र आशा छ हामीले यो वर्ष पछाडि अर्को साल हामी भ्रमण वर्ष भनेर डिक्लेयर गर्छौँ र भ्रमण वर्ष डिक्लेयर गर्दा चाहिँ अनि यहाँले नतिजा देख्नुभयो भने हामी आँकडामै यति पर्यटक भित्रिए, राज्यमा यति पर्यटकले सरदर यति खर्च गरे, यो खर्चको मापदण्ड यो हामीले राखेका थियौँ र यो चाहिँ नै पर्यटकको प्रमुख गन्तव्य, एउटा रुचाइएको गन्तव्य बन्यो है भन्ने कुरो नतिजा चाहिँ आँकडासहित हामी दिन्छौँ। सम्भवतः त्यसको निम्ति चाहिँ अर्को एक साल हामी पर्खनै पर्छ होला।
यो कार्यक्रम घोषणा भएको लगभग 9-10 महिनामा कति पर्यटक भित्रिए होला?
अब त्यसको ठ्याक्कै आँकडा चाहिँ मैले अहिले यहाँलाई दिन त सक्दिनँ, त्यो आँकडा हामीले खोजी गर्नुपर्ने हुन्छ। पर्यटन वर्ष भनेर डिक्लेयर भइसके पछाडि पर्यटन आउने भनेर आशा गरेकै होइन कि हामीले पर्यटन वर्ष त्यो आधार बनाउने हो। त्यस कारणले भ्रमण वर्ष डिक्लेयर गरेपछि अनि बल्ल हाम्रा सबै संयन्त्रहरू चाहिँ पर्यटकको गतिविधि, पर्यटकको बसाइ, पर्यटकको रोजाइ, पर्यटक कति आए, पर्यटकले कति खर्च गरे, त्यसको उपलब्धि के के रह्यो भन्ने सारा चिजको डकुमेन्टेसन चाहिँ हामीले अर्को सालको निम्ति राखेका छौँ। तर मलाई जहाँसम्म लाग्छ हिजोको भन्दा कम्तीमा पनि 10 देखि 15% पर्यटकको रुझान चाहिँ कोशीमा भएको हो भन्ने आँकडा चाहिँ हामीले यत्र तत्र प्राप्त गर्न सक्छौँ। तर त्यो ठ्याक्कै यति नै आँकडा हो भनेर मैले चाहिँ अहिले दिन सक्दिनँ। त्यसको निम्ति हाम्रो तयारी हुँदैछ। हामीले चाहिँ केही संस्थाहरूसँग सम्झौता गर्दैछौँ। इन्डियाबाट कति पर्यटकहरू भित्रिए, काठमाडौँबाट कति पर्यटकहरू कोशी भनेर भित्रिए भन्ने विषयमा चाहिँ हामीले एउटा स्टडी गर्नै बाँकी छ। त्यो स्टडी पनि भ्रमण वर्ष डिक्लेयर गर्नुभन्दा अगाडि नै हामी अगाडि ल्याउँछौँ। त्यस पछाडि हामी तपाईँलाई स्पष्ट रूपमा भन्न सक्ने अवस्थामा।
प्रचार प्रसारको विषय चाहिँ जस्तै यो सीमित नेपालमा मात्रै हुन्छ कि तपाईँले विदेशी ठाउँमा पनि लगेर प्रचार प्रसार गर्दै हुनुहुन्छ? प्रचार प्रसारको अवस्था चाहिँ समग्रमा कसरी अगाडि बढेको छ?
मूलत हामीले सोचेको विषय चाहिँ के हो भने हामीले अन्तर्राष्ट्रिय स्तरमा युरोप, अमेरिका, मिडल इस्ट लगायतका मुलुकहरूको पर्यटक भन्दा पनि हाम्रा दुई ठुला छिमेकीहरूबाट पर्यटकहरू भित्र्याउनुपर्छ, कोशी चाहिँ त्यसको निम्ति उपयुक्त डेस्टिनेसन हो भन्ने हामीले डिक्लेयर गरेका छौँ। यो हाम्रो उद्देश्य हो। त्यसमा पनि भारतीय पर्यटकलाई असाध्यै धेरै प्राथमिकताका साथ हामीले गतिविधिहरू अगाडि लैजानुपर्छ भनेर हाम्रा गतिविधिहरू अगाडि बढेका छन्। र त्यो सँगसँगै त्यसमा पनि अझ स्पेसिफिक भएर जाँदा भारतबाट आउने धार्मिक पर्यटकलाई अझ बढी फोकस गरेर हाम्रा गतिविधिहरू अगाडि लैजानुपर्छ भनेर हामी लागेको अवस्था छ। त्यस कारणले गर्दा हामीले भारतबाट धार्मिक पर्यटकीय रूपले आउने पर्यटकलाई प्राथमिकतामा राखेर हामीसँग प्रकृति छ, संस्कृति छ, हामीसँग चाहिने स्वच्छ वातावरण छ, हामीसँग कृषि छ, हामीसँग सबै विषयवस्तुहरू छन्। ती सबै विषयवस्तुहरूलाई जे चाहिँ हामीले बेच्न सक्छौँ ती सबै कुरा चाहिँ मठ मन्दिरहरू छन्, धार्मिक स्थलहरू छन्, ती सबैलाई एउटा चाहिने धार्मिक पर्यटकलाई, प्राकृतिक पर्यटकलाई र चाहिने सांस्कृतिक पर्यटकलाई बेच्न सक्ने अवस्थामा हामी पुर्याउनुपर्छ भनेर त्यो ध्येयका साथ हामी लागिसकेका छौँ र त्यसकै तयारीको रूपमा अहिले पर्यटन वर्ष मनाइरहेको अवस्था छ, एउटा उत्सवको रूपमा मनाइरहेका छौँ हामी।
बाह्य पर्यटकलाई चाहिँ कोशी प्रदेशको कुन विषय चाहिँ अलि रुचाउँदा रहेछन्?
असाध्यै धेरै रुचाइएको अवस्थामा हामीले प्राप्त गरेका छौँ। हामीले चाहिँ वेस्ट बङ्गालको एकजना टुरिज्म व्यवसायी र टुरिज्म एन्टरप्रेन्योर मात्रै होइन कि त्यो समग्रतामा टुरिज्म एन्टरप्रेन्योरको एउटा एपेक्स बडीको सिइओसँग हामीले कुरा गर्दाखेरि उहाँले चाहिँ नि पूर्वको चिया बगानदेखि लिएर गएर हिमालहरू 8000 मिटरभन्दा माथिका हिमालहरूदेखि लिएर गएर यहाँको संस्कृति, यहाँको विविधता, यहाँको प्रकृति, यहाँका धार्मिक स्थलहरू सबै नै असाध्यै धेरै ठुलो महत्त्व बोकेका र प्राकृतिक रूपले मनोरम दृश्यहरू बोकेर बसेका स्थलहरू र डेस्टिनेसनहरूलाई उहाँले रुचाएको अवस्था चाहिँ हामीले पायौँ। त्यो सँगसँगै हाम्रो खानपान, हाम्रो रहनसहन, हाम्रो लवाई खवाई, यी सारा चिजहरू पनि हामीले चाहिँ नि बिक्री गर्ने अथवा एज अ टुरिज्म प्रडक्ट, एउटा टुरिस्टिक प्रडक्ट बनाएर बिक्री गर्ने सक्ने अवस्थामा हामी छौँ। र सबै विषयवस्तुहरू मैले जे जे यहाँलाई भने ती सबै चाहिँ नि पर्यटकहरूले रुचाइएको अवस्था छ। उहाँहरूको कुनै एउटा स्पेसिफिक डेट भनेर आएको अवस्थामा पनि यहाँका सबै विषयवस्तुले बाँधेर उहाँहरूको स्टे चाहिँ 1 देखि 2 दिनसम्म बढेको अवस्था हामीले पाएका छौँ। त्यस कारणले धेरै कुराहरू रुचाएको पाएका छौँ हामीले कोशीमा।
यो पर्यटन वर्षका मुख्य आधारहरू 82 को लागि 82वटा गन्तव्य, अब यिनीहरूको विकास त गर्नु पर्यो।
हजुर बिल्कुल,
केही ठाउँहरू त अझै पनि यस्तो छ कि पर्यटक समेत पुग्न राम्ररी पुग्न नसक्ने, होइन कि सडक पुग्न नसक्ने ठाउँ, नपुगेको ठाउँहरू पनि छ।
ओ एक्ज्याक्टली, बिल्कुल बिल्कुल। अब हामीले गर्नुपर्ने नै हाम्रो सबभन्दा ठुलो कुरो मैले चाहिँ के भन्ने गरेको छु भने एज अ डेस्टिनेसन हामीले चाहिँ नि साह्रै धेरै ठुलो काम गर्नुपर्ने अवस्था चाहिँ छैन। हामी जहाँ टेके पनि, जहाँ पुगे पनि, जहाँ विश्राम लिए पनि ती सबै पर्यटकीय क्षेत्र हुन् भनेर हामीले डिक्लेयर गरेका छौँ। चाहे त्यो नदी नालाका कुरा गरौँ, चाहे त्यो टाकुराका कुरा गरौँ, चाहे त्यो सभानाका कुरा गरौँ, चाहे त्यो रेन्ज ल्यान्डका कुरा गरौँ, होइन, चाहे त्यो वन्यजन्तुका कुरा गरौँ, यी सबै कुराहरू चाहिँ हाम्रा पर्यटकीय डेस्टिनेसन्सहरू नै हुन्। त्यसमा धेरै खर्च गर्नुभन्दा पनि हामीले गर्न खोजेको चाहिँ के हो भने त्यो ठाउँमा पुग्ने एक्सेस, त्यहाँ हवाई यात्रा भएर जानुपर्ने हो कि त्यहाँ पैदल यात्रा भएर जानुपर्ने हो कि यहाँ चारपाङ्ग्रे गाडी मार्फत जानुपर्ने हो कि, ती सडक बाटाघाटाहरू र जान सक्ने सवारी हुन सक्ने बाटाघाटाको र एक्सेसको इन्स्योर गर्न सकेको खण्डमा, त्यसको विकास गर्न सकेको खण्डमा चाहिँ पर्यटक ह्वात्तै बढ्न सक्छन् भन्ने मनसाय हाम्रो छ र आँकडा पनि हामीले त्यही ढङ्गले पाएका छौँ र त्यसैमा हामी लाग्नुपर्ने अवस्था चाहिँ छ। तपाईँले भने सही हो, कतिपय ठाउँ सुन्दर छन्, मनमोहक छन्, तर त्यहाँ जान असाध्यै विकट छ, सकिराखेका छैनन्। भनेपछि त्यसमा हाम्रो जोडबल राख्नुपर्छ र त्यसमा समग्रतामा प्रदेश सरकार एक ढिक्का भएर इन्टिग्रेटेड रूपमा पर्यटकीय गतिविधि पर्यटन मन्त्रालयले गर्छ, सडक निर्माण, पुल निर्माण लगायतका विषयवस्तु चाहिँ भौतिक पूर्वाधार सँग सम्बन्धित मन्त्रालयले, त्यो विषयगत मन्त्रालयले गरिराखेको छ र हामी एकैचोटि इन्टिग्रेटेड रूपमा त्यो प्रक्रियामा सामेल भएका छौँ, अगाडि बढिरहेका छौँ।
यो आयोजनाले चाहिँ रोजगारी सिर्जनामा पनि एक खालको टेवा पुग्छ भन्ने खालको लक्ष्य पनि हो नि त, होइन त?
डेफिनेटली हो।
समग्रमा रोजगारी सिर्जनाको अवस्था चाहिँ कस्तो छ त?
रोजगारी सिर्जनाको अवस्था त तपाईँले अहिले गएर इलाममा शुक्रबार र शनिबार तपाईँ देख्नुभयो भने त्यो रोजगारको भयावह सम्भावना पनि छ र रोजगारी सिर्जना भइरहेको अवस्था पनि देख्नुहुन्छ, तपाईँले प्रेजेन्टमै पनि देख्नुहुन्छ र त्यसको सम्भावना पनि देख्नुहुन्छ। त्यस्तै गरेर हलेसी दर्शनको क्रममा तपाईँ जानुभयो भने त्यहाँ पनि त्यस्तै अवस्था छ। रोजगारी इन the sense private सेक्टरले होटलको व्यवसाय मार्फत दिएको रोजगारी, यतापट्टि आएर पर्यटकहरूलाई सहजीकरण गर्न आवश्यक अरू निकायहरूबाट प्राप्त भएका रोजगारीहरू, पर्यटनको विकासको निम्ति पूर्वाधारहरू निर्माणको क्रममा कामदारहरूलाई दिइएको रोजगारी र समग्रतामा सरकारले उनीहरूको निम्ति फेसिलिटेसन गर्नको निम्ति पठाइएका अराइएका मानिसहरू, यी सबैको रोजगारीको सम्मिश्रण र त्यसको आँकडा र त्यसको जोड हामीले हेर्ने हो भने चाहिँ पर्यटन क्षेत्र रोजगारीको निम्ति अहिले नै स्पष्ट रूपमा अग्रणी भूमिकामा रहेको देखिन्छ भने भोलिका दिनमा यसको सम्भावना त अझै चाहिँ नै त्यो 2 गुणा, 3 गुणा, 4 गुणा बढ्दै जाने सम्भावना त सर्लक्कै सरलै सजिलै देख्न सकिन्छ।
अतिथि सत्कार एउटा मुख्य विषय। अब रोजगारी सिर्जना त हुन्छ, तर के हो भने त्यहाँनिर सत्कारको विषयहरू सिकाइएन भने, जानिएन भने पर्यटक आउने भन्दा जाने धेरै हुन्छ।
बिल्कुल हो, हाम्रो कल्चरै हो। बिल्कुल हो नि,
अब यसमा पनि मन्त्रालयले या सरकारले के ध्यान पुर्याएर?
धेरै कुराहरू गरेका छौँ हामीले। होमस्टे सञ्चालन कसरी गर्ने, होमस्टेमा पाहुनालाई कसरी सत्कार गर्ने, होमस्टेमा रहँदा बस्दाको दौरानमा पाहुनाप्रतिको व्यवहार कसरी गर्ने, सानो सानो त्यो कचौरा थाललाई कसरी प्रस्तुति गर्ने, होटलका सबै होटलहरूमा भएका सबै अवयवहरूलाई चाहिँ कसरी सुगन्धित राख्ने, कसरी स्वस्थ राख्ने, कसरी सफा राख्ने भन्नेमा होमस्टे सम्बन्धित एउटा हाम्रो महासङ्घ छ। त्यो महासङ्घ मार्फत यी सबै विषयमा तालिम गोष्ठी भइराखेका छन् र सबै होमस्टेहरू अहिले हामीले गएर भन्यौँ देख्यौँ भनेदेखि यो पर्यटन वर्षमा निकै सुधारिएको अवस्थामा हामी पाउन सक्छौँ। त्यसमा अब फोहोरको अवस्था त्यस्तो देखिँदैन। पर्यटन व्यवसायी भनेर होमस्टेहरू सञ्चालन गरेका साथीहरूले चाहिँ पर्यटनलाई ह्यान्डल गर्ने अवस्थामा सुधार भएको देखिन्छ। थाल कचौरा सजाउनेदेखि लिएर गएर होमस्टेका कोठाहरूको सजावटमा पनि निकै सुधार भएको देखिन्छ। साँच्चै नै निकै परिवर्तन भएको आभास छ हामीलाई। हामीले त्यो भोगेका पनि छौँ र देखेका पनि छौँ।
अर्को विषय, यो योजना सँगसँगै जोडिएको विषय, स्थलमार्ग हुँदै नेपाल भित्रिने विशेष गरेर भारतीय पर्यटकहरूलाई चाहिँ एउटा स्टिकरको व्यवस्था गरिएको थियो सवारी साधनबाट भित्रिनेलाई। त्यो सुरुवात निकै तामझामका साथमै त्यो पनि गरिएको थियो। त्यसको प्रभावकारिता चाहिँ के छ अहिले चाहिँ?
बिल्कुलै प्रभावकारिता देखिएको छ नि, बिल्कुलै देखिएको छ। अहिले यो उदाहरणको लागि यहाँले कम्पेयर गर्न सक्नुहुन्छ, त्यो स्टिकरको व्यवस्था कोशी प्रदेशले मात्रै गर्यो, तर अरू प्रदेशले त्यसको स्टिकरको व्यवस्था गरेनन्। र तपाईँ अहिले सोध्नुभयो भने त्यो स्टिकरको प्रभावकारिताको रूपमा एउटा कम्पेयर गरेर हेर्नु हो भने पनि अरू प्रदेशको भन्दा हाम्रो प्रदेशको स्टिकरको इम्प्याक्ट चाहिँ राम्रो देखिएको कारणले गर्दा अन्य प्रदेशमा पनि स्टिकरको व्यवस्था चाहिँ सुरुवात गर्न लागेको बुझिन्छ। त्यस कारणले गर्दा पर्यटकलाई कुनै पनि ठाउँमा ह्यासल्स नहोस्, व्यवधान नहोस्, कहीँ कसैले चेक जाँचको नाममा अन्यथा परेसानी नगरोस् भन्ने अभिप्रायले हामीले स्टिकरको व्यवस्था
त्यस्तो गुनासो चाहिँ तपाईँहरूलाई आएको छ कि छैन?
एकात त आउने नै गर्छ। हेर्नुहोस् होइन, जति गरे पनि केही न केही समस्या त भइ नै हाल्छन्, तर हिजोको भन्दा अत्यन्तै देखिने गरी, बुझिने गरी, महसुस गर्ने गरी त्यसको प्रभावकारितामा बढोत्तरी भएको चाहिँ पक्का हो। यो चाहिँ इन्स्योर भएर बुझ्नुहोस् तपाईँ, हिजोभन्दा आज पर्यटकलाई सोद्धा हुन्छ, पर्यटकले प्राप्त गर्ने ह्यासल्सहरू, अप्ठ्याराहरू चाहिँ घट्दै क्रममा गएको छ र तर यसमा सुधार आवश्यक छ, हामी त्यसमा लागिराखेका छौँ।
अब यो महत्त्वपूर्ण आयोजनाको लागि चाहिँ यसलाई सम्पन्न गर्नका लागि चाहिँ स्थानीय सरकारहरू, स्थानीय तहहरू विशेष छन् भन्दा फरक नपर्ला होइन, किनभने सबै स्थानीय तह अन्तर्गत छन् पर्यटकीय क्षेत्रहरू। समन्वय कसरी गर्नुहुन्छ? स्थानीय सरकारले चाहिँ आफूलाई कहाँ अपनत्व फिल गर्छ?
डेफिनेटली यसमा हामीले एउटा चाहिँ पर्यटन वर्ष मनाउनको निम्ति एउटा कार्यविधि तयार गरेका छौँ 2082 भनेर। त्यसमा चाहिँ स्पष्ट रूपमा स्थानीय तहका सबै पदाधिकारीहरू त्यसको सदस्य हुनुहुन्छ। त्यसमा हामीले विषयगत समन्वय समिति पनि राखेका छौँ। त्यो समन्वय समितिमा तत्त ठाउँका महत्त्वपूर्ण धार्मिक स्थलका धार्मिक समन्वय समिति भनेर राखेका छौँ। प्राकृतिक रूपले अलि विशिष्टता हासिल गरेका स्थानीय तहहरूका पालिकाहरूका प्रमुखहरूलाई त्यसको समन्वयकर्ता भनेर राखेका छौँ र त्यसमा निजी क्षेत्रमा असाध्यै धेरै महत्त्वका साथ काम गरेका व्यक्तित्वहरू निर्देशन समितिमा राखेका छौँ। भनेपछि कानुनी रूपले र व्यावहारिक रूपले नै हामीले उहाँहरूलाई समाहित गरेर लगेका छौँ र कतिपय कामहरूमा हामीले सहकार्य गरेका छौँ। कतिपय कामहरू यदि स्थानीय तहले गर्दै आएको छ भने त्यसमा हाम्रो साझेदारिता रहेको अवस्था छ। पूर्वाधार निर्माणमै हाम्रो साझेदारिता देखिन्छ, प्रमोसनमा, प्रवर्धनमा पनि हाम्रो साझेदारिता देखिन्छ। त्यस कारणले गर्दा स्थानीय तह, किन भन्दा भूगोल त स्थानीय तह अथवा प्रदेश अथवा सङ्घको भन्ने त हुँदैन, भूगोल त एउटै हो। त्यस कारणले गर्दा हामी स्थानीय तह र प्रदेश सरकार दुवै नै एकत्रित भएर यसको प्रवर्धनमा पनि र यसको विकासमा पनि हामी लागिरहेको अवस्था चाहिँ स्पष्ट रूपमा राखेको छ। त्यो चाहिँ कानुनी दस्तावेजले नै हामीलाई बाँधेको अवस्था हो।
हिजो चाहिँ स्थानीय तहहरूले सवारी साधन बापतको जुन पालिकाभित्र प्रवेश गर्दा जुन कर लिने उनीहरूको अधिकार थियो, अहिले चाहिँ पर्यटक गाडी चाहिँ नाकामै स्टिकर टालिदिएपछि त्यहीँ उठाएपछि चाहिँ त्यहाँ रोक्न नपाइने, उठाउन नपाइने भन्ने नियम छ।
होइन, त्यस्तो चाहिँ यस्तो हो, कुनै एउटा पर्टिकुलर ठाउँमा पर्यटकले सबै फर्मालिटिजहरू, औपचारिकताहरू पुरा गरिसके पछाडि हरेक पालिकामा पालिकाका नियमअनुसार अथवा पर्यटक आए र त्यसबाट थोरै आम्दानी हुन्छ भन्ने अभिप्रायका साथ त्यसरी हैरानी गर्न त हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो सोचविचार गरेरै, छलफल गरेरै, स्थानीय तहका साथीहरूसँग समन्वयमै गरेरै र यो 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 तरिकाले हामी गयौँ भनेदेखि पर्यटक चाहिँ नै सुविधाजनक ढङ्गले गन्तव्यमा पुग्छ र गन्तव्यमा बसिसके पछाडि त्यहाँबाट प्राप्त हुने आयको सर्टेन हिस्सेदारी त स्थानीय तहले प्राप्त गरि नै राखेको छ नि। त्यस कारणले गर्दाखेरि पटक्कै पछि पालिकाको सिमाना नै पछि होइन गौँडा गौँडामा पर्यटकलाई हासल दिनुहुन्छ भन्ने मान्यता त हामीले राख्नु पनि हुँदैन र त्यो राख्नु हुँदैन भन्ने अभियानमा हामी लागेको अवस्था हो। यसमा हामीले थोरै समय लिन्छौँ होला, तर हामीले निश्चित रूपमा पर्यटकलाई असुविधा हुने किसिमका कामहरू हामी गर्दैनौँ भन्नेमा हाम्रो एकमत छ। त्यो कानुनी रूपले हामीले त्यसलाई चाहिँ नै सल्टाइसकेका छौँ।
अब अन्तिममा निजी क्षेत्र यसको महत्त्वपूर्ण पक्ष।
बिल्कुल।
पर्यटन वर्ष सफल बनाउनका लागि निजी क्षेत्रको पनि त्यति नै धेरै सहभागिता आवश्यक छ, समन्वय आवश्यक छ। तपाईँहरूले दुईटा बीच चाहिँ कसरी काम गरिराख्नु भएको छ? निजी क्षेत्रलाई चाहिँ तपाईँहरूले कसरी आकर्षित गर्दै गर्नु?
बिल्कुल बिल्कुल, यो एउटा यस्तो आयाम रहेछ यो पुँजी निर्माणको पर्यटक क्षेत्र, पर्यटकीय क्षेत्र। यसमा चाहिँ निजी क्षेत्र चाहिँ अगाडि अगाडि, सरकार चाहिँ पछाडि पछाडि जानुपर्ने अवस्था छ र हामी त्यही गरिरहेका छौँ। हामीले पर्यटकीय गतिविधि बनाउनुहोस् भन्नासाथ निजी क्षेत्र ठोकिहाल्छ। सरकारले पर्यटक भित्राउने नै होइन नि त, निजी क्षेत्रले पर्यटक भित्राउने हो, निजी क्षेत्रले बसोबासको व्यवस्था मिलाउने हो, निजी क्षेत्रले नै सवारी साधनको व्यवस्था मिलाउने हो, निजी क्षेत्रले नै गन्तव्यहरू चिनाउने हो, निजी क्षेत्रले नै सुविधा दिने हो, निजी क्षेत्रले नै सुख सहेल दिने हो पर्यटकलाई। त्यस कारणले गर्दा निजी क्षेत्रको सहयोग बिना र निजी क्षेत्रको अग्रसरता बिना पर्यटकीय गतिविधि मुलुकमा कहिल्यै पनि विकास हुन सक्दैन भन्ने मान्यताका साथ हामीले अहिले गरिआएका गतिविधिहरूको निर्देशन समितिको सहसंयोजकहरू नै पर्यटकीय गतिविधिमा धेरै लामो समयदेखि इङ्गेज भएका साथीहरूलाई राखेर निर्देशन समिति बनाएका छौँ। कानुनी रूपले उहाँहरू बाँधिनु भएको छ। निजी क्षेत्र अगाडि अगाडि, हामी पछाडि पछाडि छौँ है। त्यसैले गर्दा निजी क्षेत्र सँगसँगै छौँ हामी र भोलिका दिनहरूमा पनि निजी क्षेत्र हामी सँगसँगै अगाडि बढ्छौँ।
दर्शकबिन, समग्रमा कोशी प्रदेशले पर्यटन वर्ष मार्फत आर्थिक समृद्धिको महत्त्वाकांक्षी लक्ष्य लिएको छ। पहिलो वर्षलाई तयारी तथा आधार वर्षका रूपमा लिनु सकारात्मक भए पनि स्पष्ट नीति, प्रभावकारी कार्ययोजना र समन्वयको अभावले अपेक्षित गति लिन भने सकेको छैन। अब पर्यटनलाई नारामुखी नभई परिणाममुखी बनाउँदै गन्तव्य केन्द्रित विकास, स्थानीय समुदायको सक्रिय सहभागिता, निजी क्षेत्रसँगको सहकार्य र सेवा तथा पूर्वाधारको गुणस्तर सुधारमा ध्यान दिन आवश्यक छ। निरन्तर अनुगमन, मूल्याङ्कन र जवाफदेहिता सहित योजना कार्यान्वयन भए पर्यटन वर्षले कोशी प्रदेशको आर्थिक वृद्धि, रोजगारी र दीर्घकालीन समृद्धिमा ठोस योगदान दिन सक्नेछ। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।